दाइ, अब दुईजना हुन्छ रिल र रियलको बुढी होइन, दुवैजना च्वाक हुनुहुन्छ। दाइलाई सब दुईटा मध्ये को मनपर्छ?
छ्या छ्या
यस्तो छ, होइन होइन, मेरो यस्तो छ, ऊ घरको, ऊ बाहिरको, कस्तो यता यता सिरियलको, यतापट्टि घरको।
घरवाली बाहिरवाली
मलाई यस्तो छ, सबैजनालाई म सम्मान गर्छु। ऊ उसको ठाउँमा एकदम पर्फेक्ट छ, ऊ उसको ठाउँमा एकदम पर्फेक्ट छ, यसरी बुझौँ।
दुई स्वास्नीको कोही कुना बसी रोइ भन्ने छ नि, यो हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ?
त्यही पनि
अब होइन,
दुईजनाको किचकिच कहिलेकाहीँ
त्यो इम्प्लिमेन्ट नै भएको छैन उहाँको लाइफमा। म जिन्दगीको अर्धाङ्गिनी हो, ऊ रियल लाइफको अर्धाङ्गिनी हो।
म क्यामेराको रिल।
त्यो इम्प्लिमेन्ट नै भएको छैन, कसरी चाहिँ आन्सर दिनु त्यसलाई?
त्यस कारणले गर्दाखेरि समस्या छैन।
भाउजू कस्तो लाग्छ जोडी?
राम्रो छ, मैले चुज गरेँ उसलाई।
कस्तो कस्तो लाग्यो थाहा थियो भाउजूले चुज गरे भने?
यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ थाहा थिएन।
उसलाई योनिशालाई फोटो देखाएर उहाँले
उहाँले अभियसली त्यो सेटको कुरा घरमा त कुरा भइहाल्छ, सो त्यो भएर होला।
फोटो चाहिँ हेर्दाखेरि हामीले
सो thank you.
कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई दोस्रो बिहे त हुने होइन भनेर?
अब यस्तो मेरो इन्टुएसन उहाँ प्रतिको र उहाँको इन्टेन्सन टुवर्ड्स the work के छ भन्ने कुरामा भर पर्छ। अब हरेक श्रीमतीलाई काहीँ कतै चिसोपन त हुन्छ, तर पनि एउटा जिम्मेवारीको भार चाहिँ आफ्नो शिरमाथि लिएर हिँडेको श्रीमानले अन्त आँखा लाउँदैन,
त्यो पनि हो र लाइक म पनि सिङ्गल छु र मेरो पनि आफ्नो पर्सनल लाइफहरू हुन्छ, के थाहा न मेरो रिलमा एउटा र रियलमा बाहिर पनि हुनसक्छ नि त होइन।
त्यो डर छ।
त्यो भएर अनि मेरो मैले आफूले पनि हेर्नु पर्यो नि त, सो त्यही भएर टेन्सन नगर्दा हुन्छ।
सुरक्षाजीको फोन आयो।
हजुर चाहिँ के भन्नुहुन्छ?
हाम्रो मिडिया कोअर्डिनेटर सुरक्षाजीको, म हजुरको सबै हाम्रो साथीहरूसँग बोलिरहेको छु, हजुरलाई हामीले सम्झिरहेछौँ। म एकछिनमा कल गर्छु, कनुले एकदम मिस गरिरहेछ अरे।
मैले एकदम मिस गरिरहेको छु।
ल हामी अहिले कुरा गर्छौँ, फोन उठाएन नगराउनुहोस् है, उहाँले एकदम हाम्रो कोअर्डिनेटर हुनुहुन्छ।
हो, हामी पनि चिन्छौँ, राम्रै हुनुहुन्छ उहाँ पनि, कोअर्डिनेटर पनि च्वाक छान्नु भएको।
सुरक्षा चाहिँ हाम्रो पुरानो मित्र पनि हो है। हामी विवाह समयदेखि सुरक्षाजी चाहिँ हामीसँग अलि नजिक हुनुहुन्थ्यो।
मलाई लाग्छ तपाईँहरू धेरै मान्छेभन्दा पहिला मैले भेटेको सुरक्षालाई, साँच्चै पहिला, आजभन्दा 8-9 वर्ष अगाडि।
सुरक्षा अनिल सर पनि हो, अनिल सर कहाँ जानु?
अनि
दाजु भाउजूसँगको विवाह गर्ने बित्तिकै इन्टरभ्यू मिलियन मिलियन सबै युट्युबमा गएको थियो है, लगभग तपाईँहरूले जहाँ जहाँ दिनुभयो। भाउजूलाई चाहिँ खेलाउँ खेलाउँ लागेन?
होइन, यस्तो छ, मैले एउटा लकडाउन हुँदाखेरि हामी बाहिर निस्किनु पाएनौँ, अनि घरमै हामीले गऱ्यौँ। मैले उसलाई रिक्वेस्ट गरेर एक्टिङ गराएँ, तर उसलाई यसरी बाहिर यसरी एक्टिङ गरेर हिँड्ने उसको इच्छै छैन। त्यो कारणले ऊ आफ्नै आफैमा रमाइरहेछ, उसको आफ्नो काम छ होइन।
भाउजू यो दाईको कुरा हो कि बाहिर बुढीलाई नल्याउनलाई?
एकदम राइट कुरा हो, एकदम राइट कुरा हो। त्यो लकडाउन गर्ने बेलामा पनि उहाँले एकदम रिक्वेस्ट गर्नुभयो हो, त्यो भएर why not let's give a try भन्ने कुरा मात्रै हो। नत्र मलाई चाहिँ बाहिर गएर हिँड्न इन्ट्रेस्ट छैन। म उहाँलाई पुस मात्र गर्छु, पछाडिबाट सपोर्ट गर्छु, त्यही हो मेरुदण्ड उहाँको, त्यही हो।
अर्धाङ्गिनी भनेर
मलाई काममा चाहिँ
कडा आयो। दाइ अब गोबर गणेशकै कुरा गरौँ। अब आजबाट शुभ मुहुर्त भयो, कहिले इन्डिङ हुन्छ, कहिले अब हल हलमा सबैजनाले गोबर गणेशलाई हेर्न पाउनुहुन्छ?
यस्तो छ, आजबाट हाम्रो सुरु हुन्छ। हामी लगभग 35 दिनको सेड्युल छ। हामी काठमाडौँमा 20-22 दिन जति काम गर्छौँ, 25 दिन। अनि अर्को एक हप्ता 10 दिन चाहिँ हामी पोखरामाथि एङ्जाकोट भन्ने ठाउँमा, हेम्जा होइन एङ्जाकोट भन्ने ठाउँमा हामी सुट गर्छौँ र पोस्टको काम हुन्छ हाम्रो 3-4 महिना टाइम छ। त्यसपछि हामी माघको 1 गते सम्पूर्णमाझ हाम्रो गोबर गणेश लिएर आउनेछौँ। मलाई लाग्छ सानो पर्दामा जस्तै मलाई ठुलो पर्दामा पनि मेरो प्रिय दर्शकहरूले माया गर्नुहुनेछ भन्ने चाहिँ मलाई एकदम आशा छ।
दाइ अब हजुरसँग हजुरको नाम लिने बित्तिकै इन्डस्ट्रीमा चाहिँ सबैले खोज्छन् होला राजु दाईलाई। राजु दाईसँगको सम्बन्ध चिसिएको बारम्बार मिडियामा आउँछ, के कारणले आउँछ? चिसिएरै आएको हो कि कसैले जबरजस्ती हल्लाइरहेको छ यो?
यो यस्तो छ क्या, के हो भन्दाखेरि सम्बन्ध हिजोको दिनमा कोहीसँग काम गरिरहनु भएको थियो, अब म आफै गर्छु है ल साथी भनेर छुट्टिएकोलाई चिसेको भन्दैन क्या। हाम्रो पनि त्यही नै हो। जस्तो हामी मेरी बासेमा आयौँ, मैले अघि भनिहालेँ मेरा श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढाले मलाई मेरी बासेमा लानुभयो, क्यारेक्टर बनाइदिनु भयो, म यो अहिलेसम्म यहाँ छु। सीताराम दाईले सहयोग गर्नुभयो, दुईजनै दाईहरूको कारणले यहाँसम्म छु। मेरी बासेपछि हामीले राजु दाईले र मैले अब सर यसो गरौँ, हामीले अलिअलि उ गऱ्यौँ, अब हामी एउटा अर्को प्रोग्राम बनाउँछौँ भनेर त्यहाँबाट छुट्यौँ, चिसेर छुट्या होइन नि त। त्यहाँबाट फेरि हामीले जुठे बनायौँ। अनि पछिल्लो उमा चाहिँ तपाईँले भनेको क्वेसन चाहिँ के हो भने दाई चाहिँ मेरी बासेमै फेरि जाँदै हुनुहुन्छ र मैले चाहिँ यता चाहिँ सिङ्गल काम गरेँ, दाइले उता सिङ्गल काम गर्नुभयो। झगडा गरेर बाजेर केही पनि होइन। र दाई आज बिरामी भएर नआउनु भएको है।
अब
मैले हिजो मात्रै कुरा गरेँ दाइसँग, दाई अलि स्वरहरू सबै ध्वस्त भएको थियो, कान्छा म एकदम बिरामी छु यार, ल शुभकामना भाउ, म आउन सकिनँ भन्नुभयो। त्यो अरू केही होइन।
त्यस्तो केही पनि छैन।
आउनुभयो दाइ?
ए ल नि
हो, उसो भन्दा अनि होइन, मैले हिजो कलै गरेको थिएँ क्या दाइलाई, कल गर्दाखेरि दाइ पुरै बिरामी नै हुनुहुँदो रहेछ।
अनि म त गाह्रो छ यार बाबु भन्नुभएको थियो, आउनुभएछ। ल हेर्नुहोस्, त्यस कारणले गर्दा यस्ता यी मैले मेरो प्रिय दर्शकहरूलाई के भन्न चाहेँ भने मिडियामा आएको कुरा सबै सत्य हुँदैन, यही भने होइन।
दाइ अब के भन्न चाहन्छ गोबर गणेशलाई लिएर दर्शकलाई के मेसेज दिन चाहनुहुन्छ,
मैले के भन्नु, मैले त अब मेरो प्रिय दर्शकहरूले माया गरेर आज यहाँसम्म छु र म मेरो यो ठुलो सिनेमाको यात्रा हो। मेरो सानो पर्दाको सिरिजहरू हल्का रमाइलो जुठे चलिरहेकै छ, दुइटै हेरिदिनु होला। र अर्को कुरा पनि भन्न चाहेँ, भोलि सिनेमा कस्तो हुन्छ त्यो भगवान्को हातमा छ, दर्शकहरूको हातमा छ। जस्तो भए पनि मेरो सिरिजहरू रोकिने छैन, आइरहन्छ। तपाईँहरूको माया म घर घरमा पुगिरहेको छु। म जहिले तपाईँहरूको घरमा, किचनमा, सुत्ने ठाउँमा बल्छी आइरहेको छ, पुक्कु आइरहेको छ, अर्को क्यारेक्टर आइरहेको छ, हामी सधैँ आउनेछौँ।
के भन्न चाहनुहुन्छ हजुरले चाहिँ अब फिल्मलाई लिएर, गोबर गणेशलाई लिएर दर्शकलाई?
के भन्न चाहन्छु के भन्नु, अब माघ 1 गते रिलिज छ अनि मेरो पनि डेब्यू चलचित्र हो, लाइक सिरियलमा काम गरिरहेको अनि फिल्ममा फर्स्ट टाइम गर्दैछु। अनि अब कति धेरै अब मान्छेहरूले ल सिरियलमा गरिरहेको फिल्ममा गर्न सक्छौ र लाइक हुन्छ नि त्यस्तो भनेर कमेन्टहरू गरिदिनुहुन्छ। सो त्यो चाहिँ मलाई चाहिँ म आफ्नो 100% दिनेछु अनि अरू सबै चाहिँ मेरो प्रिय दर्शक र अनि मेरो राधा रानीको हातमा छ, त्यही नै भन्न चाहन्छु। र म एकदम अलिअलि चाहिँ म एकदम धेरै डराएको थिएँ र अहिले बिस्तारै बिस्तारै खुल्दै गएँ होइन। अघि म यति धेरै क्यामेरा देखेर मलाई कस्तो डर लागिरहेको थियो कि, अनि त्यो माथि ला मैले कस्तो गर्छु होला भन्ने थियो, तर मलाई आफूमाथि चाहिँ विश्वास छ, म गर्छु, म एकदम धेरै मेहनत गर्नेवाला छु। अब अरू त सरले भने जस्तै जति टाउको ठोकेर पनि हुँदैन नि त, सो आफ्नो भागमा जे छ र आफ्नो यहाँ जे लेखेको छ त्यही नै पाउने हो आफूले। हजुर त्यही नै हो।
भाउजू के भन्न चाहनुहुन्छ गोबर गणेशलाई लिएर?
गोबर गणेश यो बल्छी सरको चाहिँ विगत 15 देखि 16 वर्षको चाहिँ मेहनत हो। अहिलेसम्म जति कमाउनु भएको छ उहाँले, उहाँको स्ट्रगलको इन्भेस्टमेन्ट हो यो गोबर गणेश चाहिँ। सो आशा छ सम्पूर्ण दर्शकले, भगवान रूपी दर्शकहरू हुनुहुन्छ, सबैजनाले साथ, सपोर्ट, माया अनि धेरै ब्लेसिङ्स पनि दिनुहुनेछ भन्ने चाहिँ आशा छ। र माघ 1 गते रिलिज हुँदैछ, होपफुली सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, साथ दिनु होला। हेर्नै नगए पनि एटलिस्ट ब्लेसिङ भए पनि दिनु होला, आशीर्वाद दिनु होला होइन सबैजनाले। Thank you so much भन्न चाहन्छु सबैजनालाई, यहाँहरूलाई पनि अनि दर्शकहरूलाई चाहिँ एकदम हृदयदेखि कृतज्ञ छु। यहाँहरूले अहिलेसम्म यति धेरै माया गरेर बल्छी सर यहाँसम्म आइपुग्नु भएको छ। सो उहाँको फाइनेन्सियल भन्दा पनि उहाँको मेन्टल अनि उहाँको स्ट्रगलको चाहिँ इन्भेस्टमेन्ट हो यो, उहाँको चाहिँ सङ्घर्षको लगानी हो। आशा छ यो सार्थक तुल्लिनेछ यहाँहरूको माया र साथ र सपोर्टले।
कति मिठो।
Thank you.
Thank you so much, all the very very real.
Thank you, thank you so much. आज चाहिँ हाम्रो गोबर गणेशको हामी भर्खर शुभ मुहुर्त सक्यौँ। माघ 1 गते मैले यही भने, त्यसपछि अब तपाईँहरूको कुरा।
अनि दाइ अब आज शुभ मुहुर्त भयो, दाइ मनमा कति हिजो बेलुका कति कुरा खेलेका थियो होला, रातभरि निन्द्रा लागेको लागेन?
त्यस्तो छैन, म चाहिँ राति भक्की निदाइहाल्ने खाले पर्छु। म त्यति धेरै सोच्दिनँ जिन्दगीमा, सबै कुरा हाम्रो कलाकारिता त हाम्रो दर्शकहरूको हातमा छ अनि माथि भगवान्को कृपा। त्यस कारणले गर्दा मान्छेले टाउको फुटाएर केही नै हुन्न भन्ने मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू
कस्तो निन्द्रा लाग्यो भाउजू? नढाँटी भनिदिनु त, भाउजूलाई सोध्छु यो कुरा,
म त्यस्तो छैन, म क्लबमा त सुत्ने मान्छे साँच्चै भने हो यो चाहिँ भन्नु भन्दाखेरि त
हो, उहाँलाई चाहिँ निन्द्रामा चाहिँ नो कम्प्रोमाइज हो, जस्तो सुकै स्ट्रेस भए पनि निदाउनुहुन्छ, मजाले निदाउनुहुन्छ, पल्टेपछि निदाउनु भयो, सक्यो।
भाउजू भनिदिनु।
होइन, म फेरि स्ट्रेस नै लिन्न। म एकदमै धेरै के लिन्न भन्दाखेरि मलाई कोहीले नराम्रो भन्दा नि ठिकै छ भन्नुभयो हुन्छ, राम्रो भन्दा नि ठिकै छ भन्ने हुन्छ। त्यस कारणले म धेरै त्यो ठुलो एक्सपेक्ट गर्दिनँ केही कुरामा नि, र आयो भने पनि ठिकै छ, गयो भने पनि ठिकै छ। त्यो कारणले गर्दा म एकदम मजाले निदाउन सक्छु।
अब गोबर गणेशको भूमिका सम्भवतः हजुरले निभाउँदै हुन्छ हाम्रो अनुमान होइन, अब गोबर गणेश बन्दै हुनुहुन्छ, रियल लाइफमा चाहिँ गोबर गणेश बन्नु परेको कि छैन?
गोबर गणेशै हो नि म। होइन, म स्कुलदेखि नै नराम्रो नजान्ने विद्यार्थीमै पढ्छु, खासै पढ्नु त्यही होइन, म जिरै हो।
4मा 4 आएको।
चार कक्षामा 4 आएको मेरो इङ्ग्लिस, यो चाहिँ रियल।
4मा।
फेरि नम्बर सुनाउँदाखेरि मरिचमान श्रेष्ठ भनेको होइन, अनि बिस्तारै उठेको त सरले अनि के पढ्या 4 रे।
इङ्ग्लिसमा के के आउँछ दाइ तपाईँको?
एबिसिडी राम्रोसँग आउँछ, अरू त्यस्तै हो, त्यस्तै हो। अब म आधा उधी मिलाएर बोल्छु।
भाउजू?
हजुर,
भाउजूको त राम्रो छ इङ्ग्लिस होइन, दाइको कस्तो छ त भाउजूले भनिदिनु न, सिकाउनुहुन्छ घरमा?
घरमा सिकाउनै पर्दैन, त्यो आफैले सिक्ने चिज हो, उहाँलाई चाहिएको उहाँलाई आउँछ, त्यति हो।
हजुरको सङ्गत त अझ धेरै हुन्छ जस्तो लाग्छ मलाई होइन? अब सुटिङमा, घरमा भन्दा पनि सुटिङमा अथवा काममा मान्छेहरू व्यस्त हुन्छन् रे, तपाईँले चिनेको मरिचमान कस्तो व्यक्ति?
मिलाएर भनौँ।
उहाँले भने जस्तै अघि उहाँले भनिसकेको थियो नि के अरे म केही कुराको पनि टेन्सन नै लिँदिनँ। उहाँ एक्ज्याक्टली त्यही नै हो कि उहाँलाई जे हुन्छ हुन्छ त, अब हामीले अगाडि राम्रो गर्ने हो, पछिको त रिजल्ट आउने हो नि त। सो अगाडि चाहिँ राम्रो गरौँ भनेर त्यस्तो खालको होइसिन्छ। अनि अर्को कुरा चाहिँ म कसैलाई पनि हर्ट गर्न सक्दिनँ, सो कसैलाई पनि हर्ट नगरिकन आफ्नो कर्म गर्ने हो भन्ने खालको होइसिन्छ। अनि इङ्ग्लिसको कुरामा चाहिँ उहाँको चाहिँ यस्तो छ कि के अरे इङ्ग्लिस आउँछ होइन, लाइक नर्मल के छ र, हामीलाई पनि हामीले पढेको पनि त्यही, उहाँले पढेको पनि त्यही, जस्ट एउटा प्र्याक्टिस नभएर हो। उहाँको चाहिँ सुरुमा "Hello, my name is Marichman Shrestha" सिधा हुन्छ, त्यसपछि चाहिँ यस्तो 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 हुन्छ कि त्यस्तो त्यो चाहिँ
पछि चाहिँ अलि नमिल्ने भएर विदेश जाँदा मैले धेरै ठाउँ हानिदिएको छु विदेशीलाई इङ्ग्लिसमै, पूजन टप परिरहेको हुन्छ।
होइन ठिकै, लाइक त्यो नर्मल्ली त ऊ भइहाल्छ।
ला यार
अनि अलि त्यसपछि चाहिँ के हुन्छ के हुन्छ।
बल्छी दाईको इङ्ग्लिस सुनेर पूजन ट्वा हो।
आयो।
इङ्ग्लिस भन्दा पनि नेपाली राम्रो भयो भइहाल्यो नि होइन, उहाँको काम राम्रो छ।
होइन, आज फिल्मको टपिक नै त्यस्तै छ क्या, त्यो भएर पनि don't be serious.
हजुर होइन, it's okay, ठिक छ हो, छैन छैन
केही छैन, हामी सिरियस हुँदैनौँ, टेन्सनै छैन।
कतिको हँसाउनुहुन्छ अथवा कतिको मुडी हुनुहुन्छ?
बस। उहाँ चाहिँ एकदम हँसाइसिन्छ रियल लाइफमा एकदम धेरै नै रमाइलो गरौँ, एकदम फन लभिङ त्यस्तो खालको होइसिन्छ। मुडी त मैले मात्र होइन कि इभन सबैजनाले सेटमा भन्छ कि एउटा यस्तो डिरेक्टर कि जो चाहिँ अरूले बिगाऱ्यो भने, अरूले धेरै टेक खायो भने हाँसेर बस्ने हो कि हे गरेर बसिसिन्छ कि। अनि अरूले भन्छ त डिरेक्टर भएपछि त अलि बोल्ड भऊ भन न, एक्सन लिग न भन्दा ठिकै छ त दाइ, भइरहेको छ त, मैले बोलेर के हुने हो र, लाइक त्यसरी लिगिसिन्छ कि। सो त्यही भएर बसेर रिसाएको चाहिँ कमै देखिन्छ, तर यदि रिसाइस्यो भने चाहिँ सक्यो
सबजना चुपचाप हो।
म रिसाउँदिनँ खासै।
सक्यो।
मलाई त्यो यस्तो हुन्छ क्या, त्यो काममा मैले चाहिँ के हुन्छ भने काममा एज अ मैले डिरेक्सन गरिरहँदाखेरि मभन्दा तल त कतिजना मान्छे काम गरिरहनुहुन्छ होइन। अनि हामी एउटा भगवान्को मन्दिरमा बसेर काम गरिरहेपछि सबैले सबैलाई सम्मान गरिरहेको हुन्छ। एज अ अझै डिरेक्टर भएपछि त सबैले सम्मान गर्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ डिरेक्टर चाहिँ मुडी रिसाहा सानो कुरामा नि झन्किनै पऱ्यो भने चाहिँ उहाँभन्दा तलको मान्छेलाई असर गर्छ क्या। जस्तो एकजना मान्छे आर्टिस्ट चाहिँ टेक्लिन लगाइरहेको बेला भएन भने हे भाइ के गरेको भन्यो भनेदेखि चाहिँ झन् नर्भस हुन्छ नि त। बरु ए केही छैन यार फेरि गरौँ न, हे तेरिका के हो त बल्छी दाइ कोही होइन भनेर गर्दाखेरि उहाँले अझै भित्रदेखि ल्याउनुहुन्छ क्या। त्यस कारणले गर्दा मलाई लाग्छ रिसले चाहिँ काम बन्दैन। र मलाई पूजनले भने जस्तै म रिसै गर्दिनँ, रिसाउँदै रिसाउँदिनँ। यति हो कि मसँग कोही मान्छे रिसाउनु भयो भने उहाँसँग मेरो सम्बन्ध हुँदैन
भाउजू, यो उहाँले त रिसाउँदै रिसाउँदैन भन्छ, बाहिर प्रोफेसनलमा त रिसाउँछ, घरमा चाहिँ बुढीसँग अझै धेरै रिसाउँछ अरे, बाहिरको रिस बोक्छ अरे।
पनि भनेर भनिदियो।
रिसाउनु हुन्न, नेभर। हामी चाहिँ यस्तो हुन्छ, म पनि उहाँ पनि घरभित्र छिरिसकेपछि चाहिँ हामी चाहिँ रिस राह मोह भन्ने कुरा बाहिरको चिज बाहिरै छोडेर आउने हो। घरभित्र आएपछि घरभित्र ऊ मरिचमान म करुणा हो, that's it. रिसाएर सम्बन्ध किन बिगार्ने हो र? चिल।
हामी त्यस्तो बालै फरेर हो क्या, केही नै रिस उठ्यो भने केहीजना रिसै उठ्यो भने पनि चुप लाएर आफ्नो ठाउँमा गएर बस्ने, झगडा नगर्ने क्या।
आफ्नो सुरै बस्ने।